Steps echo on crooked tiles. Whispers creeping from thousand miles. Broken doors in the dead of night. Shadows dance in the pale moonlight.
नमस्ते, welcome or welcome back to my channel. यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा, मेरो नाम समीक्षा केसी हो। मेरो च्यानलमा मैले रियल लाइफ क्राइम स्टोरिजहरूको बारेमा कुरा गर्छु, क्रिमिनल्सहरू, फ्याक्ट्स, थ्योरिज एन्ड अभाइलेबल एभिडेन्सेसको बारेमा। यदि हजुरलाई पनि यस्तै खालको रियल लाइफ क्राइम स्टोरिजहरू डिटेलमा सुन्न मनपर्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। आज हामी कुरा गर्न जाँदैछौँ एकदमै स्ट्रङ महिला जजेल पेलिको अनि उसको हस्बेन्ड डोमिनिक पेलिकोको बारेमा। सबैभन्दा पहिला त म जजेलको बारेमा कुरा गर्छु। जजेल पेलिकोको जन्म भएको थियो December 7, 1952 West जर्मनीमा। उसको फ्यामिली एउटा मिलिट्री ब्याकग्राउन्डको थियो। 5 वर्षको उमेरमा उनीहरूको सबै फ्यामिली फ्रान्समा मुभ भयो जर्मनीबाट। जजेल 9 वर्षको हुने बेलामा उसको ममलाई क्यान्सर भएर डेथ भयो, तर उसको चाइल्डहुड एकदमै ह्याप्पी फुलफिलिङ खालके थियो। अर्कोतर्फ उसको हस्बेन्ड डोमिनिक पेलिकोको जन्म भएको थियो 27 November 1952 फ्रान्समा। डोमिनिकको ड्याडले आमालाई एकदमै पिट्ने गर्थ्यो, एकदमै अब्युजिभ थियो ड्याड। अनि डोमिनिकको अनुसार उसको घरमा एउटा सानो केटीलाई एडप्ट गरेर ल्याएको थियो ड्याड ममले, तर उसको ड्याडले त्यो बच्चालाई चाहिँ नि, म आर वर्ड युज गर्दिनँ है, एसए गरेर राख्ने गर्थ्यो आफ्नो घरमा। त्यति मात्र होइन कि बाहिरबाट अरू मान्छेहरूलाई पनि बोलाएर एसए गर्न लगाउँथ्यो रे है। यो चाहिँ नि डोमिनिकले भनेको कुरा हो। डोमिनिकको अनुसार ऊ 9 वर्षको हुने बेलामा एउटा हस्पिटलको मेल नर्सले उसलाई एसए गरेको थियो। त्यसै गरेर ऊ 14 वर्षको उमेरमा कन्स्ट्रक्सन साइटमा काम सिक्न गएको बेलामा एउटा केटाहरूको ग्याङले एउटा डिसेबल केटीलाई एसए गरेको बेलामा ग्याङ मिलेर उसलाई पनि जबरजस्ती पार्टिसिपेट गर्न लगाएको थियो। अनि ऊ 14 वर्षको उमेरमा उसले स्कुल पढ्न छोड्यो अनि काम गर्न थाल्यो। यसरी नै उनीहरू दुईजनाको बाल्यकाल बित्यो अनि उनीहरू ठुलो हुँदै गयो। अनि पछि यस्तो 20 वर्षको उमेरतिर उनीहरूले एकअर्कालाई भेट्यो अनि 1973मा उनीहरूले बिहा गर्यो। They were happily married, बच्चा पनि भयो, 3टा बच्चा। डोमिनिक र जजेलले आफ्नो नर्मल लाइफ बाँचिरहेको थियो। तर इयर 2010मा एक दिन डोमिनिक एउटा लोकल सुपर मार्केटमा गयो अनि उसले एउटा हिडन क्यामेरा भएको एउटा पेन लगेर केटीहरूको स्कर्टको मुनि भिडियो खिच्दै हिँडिरहेको थियो कि पिक्चर्सहरू खिच्दै। पुलिसहरूले उसलाई अरेस्ट गर्यो अनि 100 युरो तिर्न लगायो फाइन। तर यो कुरा डोमिनिकले आफ्नो फ्यामिलीलाई भनेको थिएन, अफकोर्स भन्दैन। अनि उसको वाइफलाई जजेललाई पनि थाहा थिएन आफ्नो हस्बेन्डले यस्तो यस्तो हरकत गरेछ भन्ने कुरा थाहा थिएन। अनि इयर 2013मा उनीहरू मज भन्ने ठाउँमा सिफ्ट भयो, फ्रान्सको एउटा सानो सबब एरियामा जहाँ 6000 जना मात्र पपुलेसन छ के। डोमिनिक इलेक्ट्रिसियन भएर काम गर्ने गर्थ्यो अनि जजेलले घर सम्हाल्थ्यो, होम मेकर। त्यति बेला उनीहरू दुईजना एउटा आइडल कपाल थियो। त्यति बेलासम्म उनीहरूको 3टा छोराछोरी अनि 7वटा नाति नातिनीहरू भइसकेको थियो। इयर 2015 आउने बेलासम्म जजेल एकदमै बिरामी हुन थाल्यो, उसको हेल्थ डिटोरिएट हुन थाल्यो। जहिले पनि एकदमै थकाइ लाग्ने अनि कुराहरू पनि केही नसम्झिने, उसले एकदमै बिर्सिने गर्थ्यो है, मेमोरी लस हुन्थ्यो क्या उसलाई। अनि उसलाई चाहिँ नि सायद मलाई अल्जाइमर हुन लाग्छ क्या हो, अब कहिले सन्चो हुन्न क्या हो म जस्तो नि लाग्ने गर्थ्यो। ब्रेन ट्युमर भयो कि भनेर पनि उनीहरूले स्क्यान गर्न गयो, डक्टरकोमा जाने अनि स्क्यान गरेर हेर्दाखेरि सबै कुरा ठिकै थियो क्या, नर्मल थियो। तर उसले केही पनि कुराहरू नसम्झिने त्यस्तो हुँदै गएको थियो। उसको फ्यामिलीलाई लाग्यो कि सायद डिमेन्सिया भएछ क्या हो मम्मीलाई जस्तो नि लाग्यो उसको छोराछोरीहरूलाई है। उसको स्लिपिङ प्याटर्न पनि नर्मल थिएन के, बिग्रिँदै गएको के। कहिलेकाहीँ त ऊ 18 घन्टासम्म स्ट्रेट सुतिदिन्थ्यो कि बेडमा। कहिलेकाहीँ अब कपाल काट्न गयो पार्लरमा अनि कपाल काट्ने अब कलर गर्ने अनि घर फर्क्यो, तर उसलाई भोलिपल्ट यादै नहुने के कति बेला गरेँ मैले यस्तो भनेर के। त्यसपछि उसले ड्राइभिङ गर्न छोड्यो, आफ्नो छोराछोरी नाति नातिनीहरूलाई भेट्न जान पर्यो भने पनि ट्रेन युज गर्न थाल्यो। गाइनोकोलोजिस्टलाई पनि भेट्न जाने गर्थ्यो किनभने उसलाई इन्टिमेट पेन भइरहेको थियो। राति सुत्यो, भोलि बिहान उठ्दाखेरि एकदमै टायर्ड है। अनि उसले सोच्थ्यो कि सायद म हिजो धेरै हिँडेर मलाई दुखेको होला भनेर थकाइ लाग्यो होला, त्यही भएर होला भनेर सोच्ने गर्थ्यो। अनि डक्टरकोमा जाँदाखेरि पनि उसको हस्बेन्डले ल मसँग जाम हिँड भनेर सँगसँगै लाने, एकदमै केयरिङ हस्बेन्ड, एकदमै माया गर्थ्यो डोमिनिकले उसलाई। जजेलाई बिहान सुतेर उठ्दाखेरि कहिलेकाहीँ वाटर ब्रेक भयो जस्तो लाग्थ्यो। यस्तो चाहिँ नि बच्चा पाउनुभन्दा अगाडि हुन्छ केटीहरूलाई, अनि त्यस्तो फिल हुन्थ्यो उसलाई। 3जना डिफ्रेन्ट डिफ्रेन्ट गाइनोकोलोजिस्टहरूलाई कन्सल्ट गरेको थियो उसले, तर कसैले केही पत्तै लगाएको थिएन कि के भयो भनेर।
उसलाई यस्तो यस्तो खालको हेल्थ इस्युजहरू भएको थियो, तर लकिली उसको हस्बेन्ड जहिले सँगै थियो, उसलाई एकदमै हेल्प गर्ने। डोमिनिकले उसलाई खाना पकाएर खुवाउने गर्थ्यो। डिनर पछि उसको favourite ice cream, raspberry ice cream ल्याएर दिने उसलाई। उनीहरू सँगै बसेर वाइनहरू खाने गर्थ्यो। अनि जजेलले सोच्थ्यो कि ओहो, म त कस्तो लकी रहेछु, मेरो हस्बेन्डले मलाई यति माया गर्ने, यति केयर गर्ने, म त एकदमै भाग्यमानी रहेछु भनेर सोच्ने गर्थ्यो। अनि यो कुरा हो इयर 2020। यति बेला उनीहरू दुवैजना 71 इयर्स ओल्डको भइसकेको थियो, रिटायर्ड, आनन्दले जिन्दगी बाँचिरहेको। उनीहरूले एकअर्कालाई बिहा गरेको 50 वर्षभन्दा बढी भइसकेको थियो क्या। अनि जस्ट ह्याप्पिली म्यारिड, एकदमै फुलफिलिङ लाइफ बाँचिरहेको थियो उनीहरूले। तर जजेललाई थाहा थिएन कि उसको हस्बेन्ड डोमिनिकले एउटा सिक्रेट लाइफ बाँचिरहेको छ भनेर। जुलाई 2011देखि अक्टोबर 2020सम्म, यो कोभिडको टाइमसम्म, यो 9 वर्षको टाइम पिरियडमा डोमिनिकले आफ्नो वाइफ जजेललाई, उसले एकदमै नराम्रो क्राइमहरू गरेको थियो आफ्नो वाइफको अगेन्स्टमा। मैले अघि भनेको थिएँ नि, डोमिनिकले उसको लागि खानाहरू पकाउने, डिनर ल्याइदिने, आइसक्रिम खाना दिने गर्थ्यो नि, वाइनहरू खाने सँगै बसेर, एकदमै लभिङ हस्बेन्ड जसरी। यो सबै उसले एक्टिङ गरेको थियो। उसले त्यो सबै खानेकुरामा ड्रग्सहरू हालिदिन्थ्यो अनि आफ्नो वाइफलाई खाना दिने। अनि जजेलले जब त्यो खान्थ्यो नि, ऊ त बिहोस हुन्थ्यो कि त्यो खाएपछि। बिर्सिँदै गएको थियो नि जजेलले, हो त्यसको रिजन यो सबै ड्रग्स रहेछ क्या। अनि हस्बेन्डले उसलाई ड्रग्स दिने रहेछ। अनि किन दिने रहेछ भन्ने कुरा थाहा पायो भने हजुरहरू सबैजना सक हुन्छ है। अब त्यो ड्रग्सहरू त वाइफले देख्छ, त्यही भएर उसले त्यो ड्रग्सहरू चाहिँ नि आफ्नो मोजामा हालेर गराजमा लुकाएर राख्ने गर्थ्यो। उसलाई त्यसरी खानामा ड्रग्सहरू हालेर खुवाइसकेपछि उसको वाइफ बेडमा सुत्न जान्थ्यो। अनि ऊ निदाउँछ नि, केही टाइम कुर्थ्यो क्या डोमिनिकले, 1-2 घन्टा कुर्ने, किनभने जति बेर कुर्यो उति नै ऊ डिप स्लिपमा जान्छ भनेर के। जजेल त्यो ड्रग्स खाएपछि निदाउने होइन कि ऊ चाहिँ कोमामा गए जस्तै हुन्थ्यो कि केही थाहा नपाउने गरेर, त्यस्तो खालके एकदमै स्ट्रङ खालके ड्रग्सहरू दिन्थ्यो उसलाई। त्यसपछि डोमिनिक कोठामा आउने अनि आफ्नो वाइफलाई उसले एसे गर्थ्यो के। Can you believe it? अब यो मलाई भन्दाखेरि पनि मन ढुकढुक ढुकढुक भछ है। उसले त्यति मात्र गरेर सकाउँथेन क्या आफ्नो काम, अनि आफ्नो कम्प्युटरमा बस्थ्यो अनलाइन। अनि त्यसपछि वियर्ड वियर्ड साइट्सहरूमा वेबसाइटहरू खोल्ने, अनि त्यहाँ गएर स्ट्रेन्जर्सहरू, चिन्दै नचिनेको मान्छेहरूलाई अनलाइन कन्ट्याक्ट गर्थ्यो। अनि आफ्नो घर आइज, मेरो वाइफलाई एसे गर भनेर बोलाउँथ्यो क्या उसले। अनि त्यो ड्रग्स खाएपछि यस्तो 6-7 घन्टासम्म काम गर्थ्यो के, केही पनि थाहा पाउँथेन जजले आफूलाई के भयो भनेर। अनि त्यो टाइममा उसले स्ट्रेन्जर्सहरूलाई आफ्नो घर बोलाउने गर्थ्यो क्या राति। त्यो एसे गर्न आउने मान्छेहरूलाई चाहिँ नि उसले आफ्नो घरबाट अलिकति टाढा पार्किङ लटमा गाडी पार्क गर भन्थ्यो, सो that नेबर्सहरू कसैले नदेखोस्, छिमेकीहरूले केही थाहा नपाओस् भनेर। अनि त्यो मान्छेले अलिक पर गाडी पार्क गर्ने अनि हिँड्दै हिँड्दै घरसम्म आउँथ्यो। घर आएपछि त्यो मान्छे किचनमा गएर लुगा फेर्न पर्थ्यो, सबै लुगा किचनमै खोल्ने अनि केही पनि आवाज नगर्ने, तर सासले मात्र बोल भन्थ्यो होइन। अनि तातो पानीमा हात धुन लगाउँथ्यो, के भने हिटरमा हात सेक्न लाउँथ्यो, सो that त्यो हात चिसो नहोस् अनि जजेललाई छुने बेलामा थाहा नपाओस् भनेर के। चुरोटहरू नखाइकन आइजा भन्थ्यो अनि पर्फ्युमहरू पनि नलगाइकन आइजा भन्थ्यो। त्यसपछि डोमिनिकले त्यो मान्छेलाई आफ्नो बेडरुममा लान्थ्यो, जहाँ चाहिँ नि उसको वाइफ जजेल सुतिरहेको हुन्थ्यो। अनि जब त्यो स्ट्रेन्जर मान्छेले आफ्नो वाइफलाई एसे गरिरहेको हुन्थ्यो, डोमिनिकले भिडियोजहरू फोटोजहरू खिच्ने गर्थ्यो आफ्नो वाइफको। अनि त्यही भिडियोहरूलाई फेरि अनलाइनमा हाल्थ्यो अनि अरू मान्छेहरू, अरू स्ट्रेन्जर्सहरूलाई इन्करेज गर्थ्यो कि ल आइज मेरो घर आइज, मेरो वाइफलाई एसे गर्न भनेर बोलाउने गर्थ्यो कि। उसले यसरी अनलाइनबाट 72वटा मान्छेहरूलाई बोलाएको थियो कि 72वटा डिफ्रेन्ट मान्छेहरूले आएर जजेललाई एसे गरेको थियो यो 9-10 वर्षको टाइम फ्रेममा, 2011देखि 2020सम्म। अनि यो सबै अब्युजर्सहरू केही किलोमिटर टाढा मात्रै बस्थ्यो जजेलको घरबाट टाढा के, नजिकैको मान्छेहरू थियो। अनि उनीहरू चाहिँ नि 26देखि 74 इयर्स ओल्डको मान्छेहरू थियो। अनि डोमिनिकले उसको वाइफलाई एसे गर्ने बेलामा एकदमै नराम्रो नराम्रो घिनलाग्दो वर्डहरू युज गर भनेर मोटिभेट गर्थ्यो कि त्यो मान्छेहरूलाई। यो 72वटा मान्छेहरू मध्येमा कोही एकचोटि आएको थियो भने कोही चाहिँ 6चोटि पनि आएको थियो कि। डोमिनिकले यस्तो चाहिँ नि पैसाको लागि गरेको थिएन के, उसको I don't know के खालको वियर्ड फ्यान्टेसी थियो है, एकदमै साइको छ यो मान्छे। अनि जजेलले के भन्थ्यो भन्दाखेरि मलाई यो ब्ल्याक पिपलहरू अनि एरबिक मान्छेहरू मन पर्दैन भनेर भन्ने गर्थ्यो कि हस्बेन्डलाई अब यतिकै कुरा गर्दाखेरि। अनि यो डोमिनिकले झन् एरबिक मान्छे ब्ल्याक पिपलहरू खोजी खोजी लिएर आउँथ्यो कि आफ्नो घरमा आफ्नो वाइफलाई एसे गर्नको लागि। उसले यस्तो गर्नुको कारण चाहिँ नि आफ्नो वाइफमाथि कन्ट्रोल देखाएको के। डिफ्रेन्ट प्रोफेसनबाट आएको मान्छेहरू थियो, कोही नर्स थियो, कोही ड्राइभर थियो, कोही फार्ममा काम गर्ने मान्छे, कोही दोकानमा काम गर्ने मान्छे, कोही चाहिँ नि कम्प्युटरमा काम गर्ने मान्छे, यस्तो यस्तो भेराइटी अफ पिपल त्यो घर आउने गर्थ्यो। यही अब्युजर्सहरू मध्येमा एउटा 27 वर्षको आर्मी केटा थियो, त्यसपछि 54 इयर्स ओल्डको एउटा प्लम्बर थियो अहमद नाम गरेको, अनि एउटा 63 इयर्स ओल्डको रिटायर्ड मान्छे थियो जो चाहिँ नि 6 चोटि आएको थियो, अनि त्यो मान्छे HIV positive पनि थियो के। अनि एउटा 73 इयर्स ओल्डको फायर फाइटर मान्छे पनि थियो। यो सबै मान्छेहरू मध्येमा एकजना त उसको नेबर पनि थियो जजेलको, अनि उसको घरको अगाडि आइरहेको थियो, अनि बाइकहरू चेक गर्न उसले चिनिरहेको छिमेकी थियो के। बेकरीमा जाँदाखेरि नि भेटिरहेको थियो त्यो छिमेकीलाई, अनि एकदमै पोलाइट राम्रो मान्छे थियो क्या। जजेललाई थाहा थिएन कि त्यो मान्छेले पनि उसलाई एसए गरेको छ भनेर के। अब यस्तो कुरा सोच्दा पनि एकदमै गाह्रो छ है। डोमिनिकले आफ्नो वाइफलाई अब्युज गरेको यो सबै भिडियोजहरू, फोटोजहरू एउटा हार्ड ड्राइभमा राखेको थियो, अनि एउटा फोल्डर बनाएर फोल्डरको नाम थियो अब्युज। अनि त्यो फोल्डरभित्र पनि अरू सानो सानो फोल्डरहरू थियो जसमा चाहिँ नि अब्युजरहरूको निकनेम जसरी राखेको थियो। For example Chris the fireman, David the black भनेर त्यस्तो खालके के। जजेल बिचरा त्यो ड्रग्सले गरेर यस्तो होसै थिएन उसलाई, कोमामा जस्तो थियो भने मैले अगाडि है। अनि उसलाई यो भइरहेको 10 वर्षसम्म भइरहेको उसलाई केही पनि थाहा थिएन कि रिपिटेडली भइरहेको थियो। उठ्दाखेरि एकदमै थकाइ लागेको अनि थुप्रै हेल्थ इस्युज भएको भनेको थियो नि, यो सबै रिजन यो डोमिनिकले यस्तो गरेको भएर थियो कि। अनि बिचरा जजेललाई थाहा थिएन, 10 वर्षसम्म थाहा थिएन। जजेल राति सुत्न जाने बेलामा आफ्नो नाइट ड्रेस लगाएर गएको हुन्थ्यो, अनि बिहान उठ्दा पनि सेम नाइट ड्रेसमै हुन्थ्यो कि, त्यही भएर उसले थाहै पाउँथेन कि अब आफूलाई त्यस्तो गरेछ भने त सोचेकै हुन्न नि त कसैले पनि। डोमिनिकले उसलाई वास गरेर अनि फेरि ब्याक त्यही नाइट ड्रेस लगाएर सुताइदिन्थ्यो कि, अनि बिहान उठ्दा त्यही भएर ऊ चाहिँ नि जस्तोको त्यस्तै हुन्थ्यो आफ्नो बडी त, तर उसलाई हेल्थ इस्युजहरू भइरहेको हुन्थ्यो। यसरी नै टाइम बित्दै गइरहेको थियो। अनि एक दिन स्याटरडेको दिन 12 सेप्टेम्बर 2020मा जजेल आफ्नो नाति नातिनीहरूलाई हेर्न जान्छु, भेट्न जान्छु भनेर गयो है आफ्नो घरबाट। अनि यतापट्टि यो डोमिनिक एउटा लोकल सुपर मार्केटमा गयो, वाइफ घरमा थिएन। उसले 20 मिनट ड्राइभ गरेर गयो त्यो सुपर मार्केटमा। अनि गर्मीको दिन थियो, सबैजना केटीहरू अब स्कर्टहरू लगाएर आएको थियो मार्केटमा। डोमिनिकले एउटा कालो ब्याग बोकेको थियो अनि त्यसमा हिडन क्यामेरा हालेर ऊ चाहिँ सुपर मार्केटमा केटीहरूको स्कर्टको मुनि भिडियो खिच्दै फोटो खिच्दै हिँडिरहेको थियो कि त्यो झोलामा हिडन क्यामेरा बोकेर। त्यस्तो गर्दै डोमिनिकले एकचोटि खिच्यो, दुईचोटि खिच्यो, तिनचोटि खिच्यो, अनि फोर्थ वुमन, फोर्थ पर्सनलाई खिचिरहेको बेलामा त्यहाँको सेक्युरिटी गार्डले भेटायो क्या, देख्यो है डोमिनिकले त्यस्तो गरेको। त्यसपछि उसलाई समात्यो अनि उनीहरूले पुलिसलाई बोलायो त्यो सुपर मार्केटमा। अनि त्यही सेक्युरिटी गार्डले नै उसले नै इन्सिस्ट गरेर ल तपाईँले चाहिँ नि पुलिसलाई भन्नै पर्छ, यो चाहिँ नि कम्प्लेन फाइल गर्नै पर्छ भनेर त्यस्तो भन्न लगाएको थियो। युजली केटीहरूले जसले पनि अब यस्तो खालके मान्छेलाई देख्यो भने बाटोतिर अब केही यस्तो हरकतहरू गरेको देख्यो भने अब ए कस्तो क्रिपी मान्छे रहेछ भनेर सोच्छ नि त, अनि छोडिदिन्छ नि त, खासै पुलिसलाई कम्प्लेन त फाइल गर्दैन। तर यो फोर्थ वुमनले चाहिँ उसले ब्याक आउट गरेन, उसले पुलिसलाई कम्प्लेन फाइल गर्यो। त्यसपछि इन्भेस्टिगेसन सुरु भयो। डोमिनिकलाई क्वेसनिङको लागि बोलायो। त्यति बेला साइक्राइटिस्ट पनि साइडमा बसेको थियो। पुलिसहरूको अगाडि डोमिनिक नर्भस थिएन, ऊ एकदमै काम थियो। अनि ऊ चाहिँ नि एउटा ग्रान्डफादर जस्तो, हजुरबा जस्तो, एउटा बा जस्तो, अनि एउटा रिटायर्ड मान्छे, एकदमै राम्रो मान्छे जसरी एक्ट गरिरहेको थियो। अनि उसले के भन्यो भने मेरो वाइफ अहिले घरमा छैन, त्यही भएर मलाई अलिकति अर्ज भयो, त्यही भएर त्यस्तो गरेको हो, मबाट गल्ती भयो भनेर त्यसरी भन्यो है पुलिसहरूलाई। अनि त्यहाँ भएको डक्टरलाई पनि लाग्यो कि यो बुढो हेर्दाखेरि अब यस्तो बुढो अब आफूलाई चाहिँ नर्मल जस्तो एक्ट गरिरहेछ, तर यसको हरकत त नर्मल थिएन। अब केटीहरूको स्कर्टको मुनि मुनि भिडियो खिच्दै हिँड्ने कुरा त नर्मल त होइन नि त। अनि यो मान्छे चाहिँ नि अलि ठिक छैन जस्तो छ भनेर पुलिसलाई खबर गर्यो कि, अनि अलि राम्रोसँग डिपली चेक गर्नु, इन्भेस्टिगेट गर्नु भनेर भन्यो है डक्टरले पनि पुलिसहरूलाई। अनि त्यति बेला डोमिनिकसँग दुईवटा फोन थियो, त्यो पनि पुलिसहरूले लियो। पुलिसहरूले उसको फोनमा च्याट हिस्ट्री हेर्दाखेरि त्यहाँ चाहिँ नि वुमेनहरूलाई एसे गर्ने, ड्रग गर्ने भनेर त्यस्तो खालको च्याटहरू देख्यो उनीहरूले। केस बनाउनको लागि अलि धेरै टाइम लाग्ने भएको भएर पुलिसहरूले उसलाई घर जान दियो, ल जानु भनेर पठाइदियो। अनि डोमिनिक पनि घर गयो। अनि उसले आफ्नो वाइफ जजेलको अगाडि गएर कन्फेस गर्यो, मलाई माफ गरिदेऊ भनेर त्यसरी उसले कन्फेस गर्यो। अनि उसको वाइफ जजेलले पनि ल एकचोटि भएको इन्सिडेन्ट हो, ल अब चाहिँ नि नदोहोराइ यो कुरा, सबैलाई गएर सरी पनि भन् त्यो केटीहरू जसलाई उसले नराम्रो गरेको थियो नि। फेरि अर्कोचोटि नि यस्तै इन्सिडेन्ट थाहा पायो भने म छोडेर जान्छु भनेर भने जजेलले। तर उसलाई थाहा थिएन कि ऊ नै थियो नम्बर 1 भिक्टिम डोमिनिकको भन्ने कुरा थाहा थिएन बिचरा जजेललाई। उसलाई यो सुपर मार्केटको केसको लागि सेप्टेम्बरमा पक्रेको थियो रेड ह्यान्डेड पुलिसहरूले। 2 महिनासम्म चलेको थियो इन्भेस्टिगेसन, अक्टोबर 2020सम्म। अनि यो टाइमसम्म पनि यो डोमिनिकले छोडेको थिएन कि आफ्नो वाइफलाई अब्युज गर्नलाई। इन्भेस्टिगेसन गर्ने बेलामा पुलिसहरू उसको घरमा आएर उसको इलेक्ट्रोनिक डिभाइसेसहरू, कम्प्युटरको डकुमेन्ट्सहरू सबै चेक गर्न थाल्यो। अनि उनीहरूले त्यो हार्ड ड्राइभ पनि भेट्यो जुन चाहिँ नि डोमिनिकले आफ्नो वाइफको फोटोज भिडियोजहरू रेकर्ड गरेर राख्ने गर्थ्यो नि, त्यो पनि भेट्यो। त्यसमा 20,000वटा फोटोज र भिडियोज थियो कि आफ्नो वाइफलाई अब्युज गरेको। अनि त्यो फोल्डरको नाम अब्युज भनेर नि देख्यो है पुलिसहरूले। अनि त्यो भित्रको पनि सब फोल्डरहरू देख्यो पुलिसहरूले, त्यो डिफ्रेन्ट डिफ्रेन्ट निकनेम्सहरू दिएर अब्युजर्सहरूको फाइलहरू बनाएको थियो नि, हो त्यो फोल्डरहरू पनि। डोमिनिकले आफ्नो कम्प्युटरमा अनलाइन बसेर उसले स्ट्रेन्जर्सहरूलाई आफ्नो घरमा बोलाउने अनि वाइफलाई एसे गर्न लगाउँथ्यो नि, हो त्यो च्याट हिस्ट्री पनि सबै पुलिसहरूले देख्यो। त्यो मान्छेहरूमध्येमा सुरुमा 11जना मान्छेहरूको आइडेन्टिटी पत्ता लगायो पुलिसहरूले स्काइपबाट है। त्यसपछि माइक्रोसफ्ट सफ्टवेयरलाई कन्ट्याक्ट गरेर तिनीहरूको आइपी एड्रेस माग्यो, त्यसरी पत्ता लगाएको थियो कि कतिजनालाई। डोमिनिकको फोनमा पनि कतिजनासँग उसले फोनमा कन्भर्सेसन गरेको थाहा पायो, पोटेन्सियल अब्युजर्सहरू को को हुनसक्छ भनेर त्यसरी आइडेन्टिफाई गर्यो। डोमिनिकको फोन बिल्सहरू पनि हेऱ्यो पुलिसहरूले। अनि कतिजना व्यक्तिहरूको त उसले नम्बर्सहरू ब्लक गरेर राखेको रहेछ आफ्नो फोनमा। अनि त्यसको आइडेन्टिटी थाहा पाउन पनि 2 वर्ष लागेको थियो कि पुलिसहरूलाई। अनि डोमिनिकले भिडियोहरू लिने गर्थ्यो नि त, भिडियो लिँदाखेरि त्यो फायर फाइटरले माथि फायर फाइटरको माथिको लुगा लगाएर एसे गरेको थियो जजेललाई, अनि त्यसबाट आइडेन्टिफाई गरेको थियो कि यो मान्छेलाई। अनि कतिजना अब्युजर्सहरूको त भिडियोमा पनि देखेको थियो अनुहार। अब कतिजनाले चाहिँ नि भिडियोमा यस्तो थम्स अपको साइनहरू देखाएको त्यस्तो त्यस्तो के अब। अनि फेसियल रिकग्निसन सफ्टवेयर पनि युज गर्यो, अनि त्यसरी पनि कतिजना मान्छेहरू आइडेन्टिफाई गर्यो। You won't believe कि पुलिसहरूले 200 चोटि एसे गरेको एभिडेन्सहरू भेटाएको थियो कि 2011देखि 2020सम्ममा 200वटा मध्येमा आधा चाहिँ नि आफ्नै हस्बेन्डले अब्युज गरेको थियो, अनि अर्को बाँकीको आधा चाहिँ नि डिफ्रेन्ट डिफ्रेन्ट स्ट्रेन्जर्सहरूले अब्युज गरेको थियो। 72वटा मान्छेले 92 टाइम्स एसे गरेको त्यस्तो एभिडेन्सहरू भेटेको थियो। तर 72वटा डिफ्रेन्ट मान्छेहरू भए पनि पुलिसहरूले आइडेन्टिफाई गर्न सकेको बल्ल 50वटा मात्र थियो। अनि हस्बेन्डसँग जोडेर 51वटा अब्युजर्सहरू भयो कि टोटलमा। त्यसको मतलब 20-22 जना त अझै पक्रेकै छैन है, उनीहरूलाई त आइडेन्टिफाई नै गरेको थिएन। अनि डोमिनिकको त्यो हार्ड ड्राइभमा आफ्नो छोरीको पनि न्युड पिक्चर्सहरू थियो, भिडियोज थिएन, पिक्चर्सहरू थियो। अनि आफ्नो बुहारीहरू, उसको दुईवटा बुहारी थियो, दुईवटा बुहारीहरू पनि हिडन क्यामेराले खिचेको भिडियोजहरू जसमा चाहिँ नि उनीहरू लुगा फेर्दै गरेको अनि सावर लिइरहेको नुहाइरहेको बेलाको त्यस्तो खालके फोटोज भिडियोजहरू पनि थियो। सो यो सबै एभिडेन्सहरू पुलिसले भेटायो। त्यसपछि अब वाइफलाई त खबर गर्न पर्यो। जजेललाई केही थाहा थिएन है, यति बेलासम्म उसलाई केही थाहा छैन। नोभेम्बर 2020मा जजेललाई एक दिन आफ्नो अफिसमा बोलायो पुलिसहरूले, पुलिस स्टेसनमा, साथसाथै डोमिनिकलाई पनि। अनि जजेललाई लागेको थियो कि सायद त्यो सुपर मार्केटको इन्सिडेन्टको बारेमा कुरा गर्नको लागि मिटिङको लागि बोलाएको होला पुलिसहरूले भनेर। अनि पुलिस स्टेसनमा पुगेपछि पुलिसहरूले डोमिनिकलाई अपस्टेयर्स लग्यो, माथिल्लो तल्लामा। त्यहाँ राखेर पुलिस स्टेसनमा जजेललाई उसलाई सोध्यो आफ्नो हस्बेन्डसँग कस्तो छ रिलेसनसिप भनेर के। अनि ऊ त ह्याप्पिली म्यारिड पर्सन थियो, उसले त नर्मलै छ, राम्रै छ भन्यो होइन। त्यसपछि तपाईँको अरूसँग पनि अफेयर छ कि के छ भनेर सोध्यो कि जजेललाई। अनि उसले चाहिँ होइन, म त वान म्यान वुमन हो, मैले त्यस्तो केही पनि मन पर्दैन मलाई त्यस्तो भनेर भन्यो है क्लियरली। त्यसपछि पुलिसहरूले उसलाई एउटा फोटो देखायो, अनि त्यसपछि अर्को फोटो देखायो। फोटोमा हेर्दा उसले चाहिँ आफ्नो हस्बेन्डलाई चाहिँ चिन्यो, तर आफूलाई चाहिँ चिनेन क्या उसले। उसले अब त्यस्तो फोटो खिचेको पनि थिएन, अब त्यो कसैले पनि सोच्दैन नि त मेरो फोटो होला त्यस्तो भनेर होइन। अनि त्यसपछि फेरि थर्ड फोटो पनि देखायो। त्यसपछि उसलाई रियलाइज भयो कि समथिङ is not right भनेर। त्यसपछि उसले पुलिसहरूलाई स्टप गर्न लगायो, ल मलाई नदेखाउनु अब यो के हो भनेर सोध्न थाल्यो है। अनि जसलाई रियलाइज भयो कि त्यो फोटोमा भएको केटी आफै हो भनेर के, त्यो त एकदमै सकिङ कुरा भयो। अनि सकिङ भन्दा पनि यो चाहिँ एउटा धोका दिएको जस्तो कि अब जुन मान्छेलाई आफूले त्यस्तो ट्रस्ट गरेको थियो, 50 वर्ष भएको थियो उनीहरूको बिहा भएको, ह्याप्पिली म्यारिड पर्सन, सबैभन्दा ट्रस्ट गर्ने व्यक्ति, अनि त्यो पनि अझ सेफेस्ट प्लेस आफ्नै घरमा आफ्नो हस्बेन्डले त्यस्तो गरिरहेको कुराहरू थाहा पायो। पुलिसले उसलाई सबै भन्यो कुराहरू, हस्बेन्डले अरू अरू स्ट्रेन्जर्सहरूलाई पनि बोलाएर घरमा उसलाई त्यसरी एसे गरिरहेको थियो, त्यो पनि अब 2011देखि। त्यो थाहा पाउँदाखेरि त अब उसको त संसारै भाँसिए जस्तो भयो जजेललाई है। अनि उसलाई केही पनि याद थिएन, त्यो फोटो देखेर पनि उसलाई केही पनि याद पनि आएको थिएन, किनभने ऊ हेभिली ड्रग थियो। अनि उसको फ्यामिलीलाई पनि थाहा भयो सबै कुरा। अनि यो त अब नाइटमेयरै जस्तो थियो, स्पेसली उसको छोरी क्यारोलाइनलाई, किन भन्दाखेरि उसको पनि नेकेड पिक्चर्सहरू राखेको थियो नि त डोमिनिकले आफ्नो फाइलमा, जसमा चाहिँ ऊ बेडरुममा व्हाइट प्यान्ट लगाएर सुतेको अनि माथिपट्टि न्युड थियो। पुलिसहरूले उसलाई पनि पुलिस स्टेसनमा बोलाएर पिक्चर्सहरू देखाइदिएको थियो, आफ्नो ड्याडले राखेको फोटोहरू उसलाई।
अनि उसले चाहिँ नि पुलिसहरूलाई भनेको थियो कि सायद मलाई मेरो ड्याडले ड्रग मात्र होइन कि अरू पनि गरे जस्तो छ भनेर भन्यो। तर त्यहाँ चाहिँ नि उसलाई अब्युज गरेको कुनै पनि एभिडेन्स थिएन, त्यही पिक्चर्सहरू मात्र थियो के। अनि त्यही भएर उसलाई चाहिँ नि भिक्टिम जसरी लिएको थिएन यो केसमा। अनि यो घटना अगाडि आएपछि अब फ्रान्सको मान्छेहरू मात्र होइन कि संसारैभरि यो त अब एकदमै हङ्गामा नै भयो है। अब यस्तो त कसैले पनि गर्दैन। अनि पछि यो पनि थाहा भयो कि जजेललाई 4वटा सेक्सुअली ट्रान्समिटेड डिजिजहरू भएको रहेछ, तर उसलाई एचआइभी चाहिँ भएको थिएन। उसको एउटा अब्युजरलाई एचआइभी थियो नि त, थ्याङ्कफुली त्यो चाहिँ नि भएको छैन। अनि 2021मा जजेलले डोमिनिकलाई डिभोर्स फाइल गर्यो। अनि यो केसमा सबैभन्दा इम्पोर्टेन्ट कुरा के भन्दाखेरि जजेलले डिसाइड गर्यो कि उसले आफ्नो सबै अब्युजर्सहरू अनि आफ्नो हस्बेन्ड यिनीहरू सबैजनालाई कोर्टमा फेस गर्छु भनेर डिसाइड गर्यो कि। अनि उसले चाहिँ नि सबै मिडिया, सबै पब्लिक, सबैजनालाई थाहा होस् यो इन्सिडेन्ट कस्तो भएको छ यो केसको बारेमा भनेर सेक्सुअल भायोलेन्सको अगेन्स्टमा अवेरनेस क्रिएट गर्नको लागि सबै सर्भाइभर्सहरू, सबै भिक्टिम्सहरूको आवाज बनेर ऊ कोर्टमा आउन चाहन्थ्यो। सो डोमिनिक अनि अर्को 50जना अब्युजर्सहरू है गरेर 51 जनाको यिनीहरूको ट्रायल सुरु भएको थियो 2 सेप्टेम्बर 2024मा। अनि यो ट्रायल भएको थियो 4 महिनासम्म। जजेल एभ्री सिङ्गल डे त ट्रायलमा गएको थियो के, सबैजनालाई फेस गरेको थियो आफ्नो अब्युजर्सहरूलाई एभ्री सिङ्गल डे। अनि ट्रायलमा भित्र कोर्टभित्र छिर्ने बेलामा बाहिर सेक्युरिटी चेक हुन्छ नि, अनि लाइनमा बस्न पऱ्यो नि, त्यति बेला कतिचोटि चाहिँ नि आफ्नै अब्युजर्सहरूको पछाडि उभिएर बसेको थियो कि जजेल। त्यति स्ट्रङ थियो जजेल है। उसले आफ्नो नाम लुकाएन कसैको अगाडि पनि, किनभने युजली यो अब हाम्रो देश नेपालदेखि लिएर अमेरिकादेखि लिएर युरोपदेखि जताततै यस्तै छ है। कस्तो भन्दाखेरि महिलाहरूलाई नै दोष लगाइन्छ अनि उनीहरूले नै लाज मान्न पर्छ, अब्युज गर्ने केटाहरूले लाज मान्न पर्ने केटीहरू। त्यही भएर यस्तो नहोस् भनेर नै जजेलले आफ्नो नाम सबै कुरा ओपन राखेको थियो के। अनि जजेलले यो पनि भने कि हामी महिलाहरू जसलाई चाहिँ अब्युज भएको छ उनीहरूले लाज मान्न पर्ने होइन कि यही अब्युजर्सहरूले लाज मान्न पर्छ भनेर त्यस्तो भनेको थियो उसले कोर्टमा आएर। यदि मैले आएर यसरी बोल्न सक्छु भने सबैजना भिक्टिम्सहरूले पनि बोल्न सक्छ भनेर ऊ चाहिँ नि अगाडि आएको थियो। अनि उसले ओपन ट्रायलको लागि रिक्वेस्ट गरेको थियो कोर्टमा। अनि त्यसै गरेर अब्युजर्सहरूले उसलाई अब्युज गरेको जुन भिडियोजहरू थियो नि त्यो पनि पब्लिकली प्ले गर्ने कोर्टमा भनेर उसले रिक्वेस्ट गरेको थियो। डोमिनिकले कोर्टमा एक्सेप्ट गर्यो, उसले एडमिट गर्यो कि उसले आफ्नो वाइफलाई यत्रो सालदेखि यत्रो धेरै टाइमदेखि एसे गरिरहेको थियो अनि अरूहरूलाई पनि बोलाएर त्यस्तो नराम्रो हरकतहरू गरिरहेको थियो भनेर उसले एडमिट गर्यो। तर त्यो 50जना अब्युजर्सहरू मध्येमा कतिजनाले चाहिँ डिनाइ गरेको थियो के जजेल त अनकन्सियस थियो अनि त्यही भएर एसे गरे जस्तो त लागेन मलाई भनेर भनिरहेको थियो। कसैले चाहिँ नि जजेललाई ड्रग्स दिएछ भन्ने कुरा थाहा थिएन मलाई त भनेर भन्यो। अनि कसैले फेरि यो पनि भन्यो कि हस्बेन्डले स्वीकृति दिएको थियो नि त, हस्बेन्डले हुन्छ भनेपछि वाइफले पनि हुन्छ भने जस्तै हो पनि भनेको थियो कि कोही कोहीले आएर। रियली यस्तो यस्तो खालके मान्छेहरू है। अनि कोही कोहीले चाहिँ नि यिनीहरू एकदमै लिबरल खालके कपाल होला अनि यिनीहरूको फ्यान्टेसी थियो होला यस्तो गर्ने, त्यही भएर मैले पनि हेल्प गरेँ, पार्टिसिपेट गरेँ भनेर भन्यो होइन। अनि यसरी यसरी डिनाइ त गर्यो, तर त्यहाँ जो जो जजेसहरू थियो नि 5जना जज थियो, अनि जो जसले डिनाइ गरेको थियो उनीहरूको भिडियो फोटोजहरू ल्याएर कोर्टमा प्ले गरिदिएको थियो के। अनि त्यहाँ हेर्दाखेरि चाहिँ नि क्लियरली देख्छ कि जजेलले केही पनि पार्टिसिपेसन गरेको छैन, ऊ चाहिँ नि अनकन्सियस एउटा बडी जसरी लाई गरिरहेको छ है, बेडमा सुतिरहेको छ ऊ, उसको केही पार्टिसिपेसन छैन। अनि क्लियरली यो पनि देखिरहेको छ कि यो मान्छेहरूले एसै गरिरहेको भन्ने कुरा के। अब त्यो भिडियो फोटोजहरूलाई त डिनाइ गर्न सक्दैन कसैले पनि। त्यत्रो धेरै 70 जना भन्दा बढी मान्छेहरू आएको थियो त्यो घरमा है, एकजनाले पनि पुलिसलाई इन्फर्म गरेको थिएन के। त्यहाँबाट क्लियरली थाहा हुन्छ कि यिनीहरूको इन्टेन्सन के थियो भन्ने कुरा। अनि कोर्टमा पछि डोमिनिकले होइन यो मान्छेहरूले झुट बोलिरहेको, यिनीहरूलाई क्लियरली थाहा थियो मैले यसलाई ड्रग दिएको छु अनि यो चाहिँ अनकन्सियस छ, यो सबै कुरा उसलाई थाहा नभइकन गरेको भन्ने कुरा थाहा थियो, यिनीहरूले झुट बोलेको भनेर भनिदियो डोमिनिकले पनि कोर्टमा। अनि उसले यो पनि एक्सेप्ट गर्यो कि उसले आफ्नो छोरी क्यारोलाइनको चाहिँ नि अब यो न्युड पिक्चर्सहरू त लिएको हो, उसलाई नभनिकन लिएको हो मैले नै, तर मैले केही पनि उसलाई यस्तो एसे गरेको छैन छोरीलाई भन्दै रुँदै रुँदै भन्यो उसले कोर्टमा, तर छोरीले पत्ताएन। अनि 19 डिसेम्बर 2024मा डोमिनिक गिल्टी प्रुभ भयो अनि उसलाई सेन्टेन्स दिएको थियो 20 वर्षको लागि जेलमा बस्ने भनेर। अनि उसको अरू साथीहरू 50जना साथीहरू जसले अब्युज गरेको थियो उनीहरूले पनि सेन्टेन्स पाएको थियो 3 देखि 15 वर्षको टाइममा उनीहरू जेलमा बस्न पर्ने भनेर।
फर इक्जाम्पल, एउटा जोन नाम गरेको 27 वर्षको केटा, उसले चाहिँ 10 वर्षको सेन्टेन्स पायो। त्यसै गरेर 54 इयर्स ओल्डको एमद नाम गरेको एउटा प्लम्बर, उसले 8 वर्षको सेन्टेन्स पायो। अनि 63 इयर्स ओल्डको रिटायर्ड मान्छे जसले चाहिँ नि 6 चोटि आएको थियो, उसले चाहिँ 15 वर्षको सेन्टेन्स पाएको छ। अनि 73 इयर्स ओल्डको रिटायर्ड फायर फाइटर, उसले 5 वर्षको सेन्टेन्स पाएको छ। यसरी सबैजनाको सजाय जोड्दाखेरि 400 वर्षको सेन्टेन्स छ कि उनीहरूले जेलमा बस्नुपर्ने। अनि त्यो दिन जब जजेल कोर्टबाट बाहिर निस्केको थियो, सबैजनाले ताली बजाएर उसलाई विस गरेको थियो कोर्टको बाहिर। डोमिनिक अहिले 20 वर्षको सेन्टेन्स बिताइरहेको छ, जेलमा नै छ। अनि डक्टर्सहरूको अनुसार उसलाई चाहिँ नि मल्टिपल पर्सनालिटी, स्प्लिट पर्सनालिटी छ भनिरहेको छ है। एउटा चाहिँ नि नर्मल डोमिनिक जो चाहिँ नि एउटा राम्रो हस्बेन्ड त्यस्तो, अर्को डोमिनिक जो चाहिँ नि नार्सिसिस्ट, आफ्नो वाइफलाई अब एसे गर्ने, अरू मान्छेहरूलाई बोलाउने, त्यो चाहिँ नि आफ्नो इन्जोयमेन्टको लागि, इमोसनल डिसअर्डर भएको, यस्तो खालके मल्टिपल पर्सनालिटी भएको मान्छे भनेर सोचेको छ डोमिनिकलाई। रिसेन्टली पुलिसहरूले 90sको बेलामा घटेको दुईवटा कोल्ड केसेसको बारेमा इन्भेस्टिगेसन सुरु गरेको छ। एक दिन 4 डिसेम्बर 1991मा एउटा सोफी नाम गरेको यङ केटी, ऊ चाहिँ एउटा स्टेट एजेन्ट थियो। अनि एउटा अननोन मान्छेले यस्तो फल्स नामहरू राखेर, झुटमुटको नाम अनि ठेगाना बनाएर, ल म एउटा अपार्टमेन्ट हेर्छु, मलाई देखाइदिनुहोस् भनेर त्यसरी अपोइन्टमेन्ट लियो। त्यो मान्छेले सोफीलाई टप फ्लोरको अपार्टमेन्ट देखाइदियो भनेको थियो। अनि त्यहाँ पुगेपछि उसलाई घाँटी अठाएर, स्ट्राङ्गल गरेर, चक्कुले पेटमा रोपेर त्यसरी मारिदिएको थियो। प्लस उसलाई एसे पनि गरेको थियो। पुलिसहरूले सोफीको बडीलाई भेट्ने बेलामा उसको हात पछाडि बाँधिदिएको थियो, डोरीले बाँधेर राखेको। अनि त्यसपछि उसको जुत्ता पनि अलग्ग साइडमा थियो। अनि रुममा चाहिँ नि इथर भन्ने एउटा केमिकल हुन्छ जसले बिहोस गराउँछ है, हो त्यस्तो खालके केमिकलको बास्ना पनि आएको थियो। अनि पछि उसको ब्लडमा पनि भेटेको थियो त्यही केमिकल। अरू केही पनि एभिडेन्स थिएन, डिएनए एभिडेन्स पनि थिएन, फिङ्गर प्रिन्ट्सहरू केही पनि थिएन। अनि को मान्छेले यस्तो गर्यो भन्ने कुरा कसैलाई थाहा भएन। अनि यो चाहिँ कोल्ड केस भएको थियो है, अनसल्भड। त्यसै गरेर यो घटना घटेको 8 वर्षपछि 11 मे 1999मा अर्को पनि सिमिलर म्यानरमा एउटा घटना घटेको थियो। ऊ एउटा 23 वर्षको केटी जसको नाम प्राइभेट राखिएको छ, उसलाई म्यारियन भनौँ है, स्टेट एजेन्ट है ऊ पनि। उसलाई पनि एउटा अननोन व्यक्तिले ओके मलाई एउटा टप फ्लोरको अपार्टमेन्ट देखाइदिनुहोस् भनेर आफ्नो डुप्लिकेट नाम, डुप्लिकेट ठेगाना हालेर उसलाई अपोइन्टमेन्ट बुक गर्यो। अनि म्यारियनले उसलाई टप फ्लोरमा लग्यो। अपार्टमेन्टमा पुगेपछि त्यो अननोन मान्छेले भैँमा पुस गरेर उसलाई ढलाइदियो, उसको हात पनि रोपले बाँधिदियो। अनि त्यही इथर भन्ने केमिकल थियो नि मान्छेलाई अनकन्सियस बनाउनको लागि, हो त्यो पनि युज गरेको रुमालमा, अनि उसको मुखमा सुँगाइदिएर उसलाई त्यहाँ ढलाइदियो। अनि फेसहरूमा पन्च गरेर अनि उसको अप्पर बडीहरूमा पनि पिट्यो उसलाई, उसको लुगाहरू खोलिदियो अनि उसको जुत्तालाई पनि अलग्ग साइडमा राख्यो। तर समहाउ म्यारियनले फाइट ब्याक गर्यो अनि त्यो व्यक्ति भाग्यो। यो चाहिँ एउटा अटेम्प्ट मात्र भएको थियो एसे गर्नको लागि, तर ऊ सक्सेसफुल भएको थिएन त्यो मान्छे। अनि यो दुइटै केस सिमिलर तरिकाको थियो के, अनि कसले गर्यो के गर्यो कसैलाई थाहा छैन है यति बेला। जब पुलिसहरू यो इन्सिडेन्ट भएको ठाउँमा पुग्यो, उनीहरूले यसो सर्च गरेर हेर्दाखेरि म्यारियनको जुत्ताको माथिपट्टि चाहिँ नि थोरै थोरै ब्लडहरू रहेछ क्या त्यहाँ। अनि त्यसपछि त्यहाँबाट डिएनए एभिडेन्स लियो, तर त्यो डिएनए कोहीसँग नि म्याच भएको थिएन त्यति बेला है। यो कुरा चाहिँ 1999को बेलाको कुरा हो। त्यो दुईवटा कोल्ड केसेसको बारेमा फेरि पुलिसहरूले इन्भेस्टिगेट गर्न थालेको थियो। पुलिसहरूलाई लाग्यो कि उसले आफ्नो वाइफलाई 2011देखि 2020सम्म त अब अब्युज गरेको त्यो भिडियोजहरू एभिडेन्सहरू भेटेर त थाहा भयो, तर त्योभन्दा पनि अगाडि अरू पनि क्राइमहरू गरेको छ कि भनेर पुलिसहरूले उसको डिएनएलाई कम्प्युटरमा डेटाबेसमा हालेको थियो। अनि उसको डिएनए म्याच गरेको थियो 1999को त्यो अनसल्भ केस जसमा चाहिँ नि अटेम्प्टेड एसे गरिएको थियो। अनि त्यति बेला चाहिँ नि भिक्टिमको जुत्तामाथि त्यो अननोन पर्सनको रगतको थोपाहरू भेटेको भनेको थियो नि, त्यति बेला डिएनए कलेक्ट गरेको थियो तर एभिडेन्स थिएन। हो त्यो डिएनएसँग ठ्याक्क म्याच गरेको थियो डोमिनिकको डिएनए। अनि यहाँ कस्तो भन्दाखेरि चाहिँ यो 1999को केसको डिटेल उसलाई जसरी अटेम्प्ट गरिएको थियो त्यसको सबै कुराहरू म्याच गरेको थियो 1991मा एसे गरेर मारिदिएको थियो नि, त्यो केससँग म्याच भएको थियो कि कति कुराहरू। त्यही भएर पुलिसले डोमिनिकलाई यो दुइटै केसको बारेमा सोधेको थियो, तर उसले चाहिँ नि फर्स्ट केसमा जसमा चाहिँ नि एसे र मर्डर भएको थियो सोफी नामको, अनि त्यसमा कुनै डिएनए एभिडेन्स पनि थिएन अनि उसले डिनाइ गरिदिएको छ है। यो इन्भेस्टिगेसन भइरहेको छ अहिले। उसले त्यो अर्को सेकेन्ड केस 1999को म्यारियनको केसमा चाहिँ उसले मैले अटेम्प्ट गरेको तर मैले केही पनि नगरिकन भागेँ म भनेर भनेको छ है। त्यही भएर पुलिसहरूले अहिले चाहिँ नि दुइटै केसको लागि इन्भेस्टिगेट गरिरहेको छ है। जजेलको छोरी क्यारोलाइनले दुईवटा बुक्सहरू लेखेको छ। एउटा चाहिँ नि I'll never call him dad again भन्ने, जसमा उसले आफ्नो ड्याडले गरेको क्राइम्सहरू थाहा पाउँदाखेरि उसलाई कस्तो खालको ट्रमा भयो भन्ने कुराहरू भनिएको छ त्यसमा। अनि रिसेन्टली उसले अर्को एउटा बुक पब्लिस गरेको छ, so that we may remember भन्ने बुक। यो चाहिँ नि 2025मा पब्लिस गरेको हो। अनि मार्च 2025मा क्यारोलाइनले आफ्नो ड्याडको अगेन्स्टमा केस पनि फाइल गरेको छ। तर उसको ड्याड डोमिनिकले सबै कुरा डिनाइ गरिदिएको छ, मैले केही नै गरेन मेरो छोरीलाई भनिरहेको छ है। अनि रिसेन्टली यही सालको कुरा, त्यो 50जना अब्युजर्सहरू थियो नि, तिनीहरूमध्येमा 17जनाले चाहिँ नि कोर्टमा फेरि अपिल गरेको छ आफू गिल्टी छैन म भनेर। त्यही भएर सायद जजेल फेरि आउन पर्छ होला कोर्टमा। सो यही नै हो जजेल पेलिकोको स्टोरी। यो स्टोरीले एउटा फ्यामिलीमा हुने अब्युजको बारेमा कुरा गर्छ, त्यसै गरेर जेन्डर भायोलेन्सको बारेमा कुरा गर्छ, डोमिनिकले आफ्नो वाइफलाई दिएको धोका, यो सबै अब्युजहरू सुन्दाखेरि यो चाहिँ एकदमै अनफर्गिभेबल क्राइमहरू गरेको छ उसले। अनि यहाँ अर्को पनि एउटा इम्पोर्टेन्ट क्वेसन के आउँछ भन्दाखेरि डोमिनिकले के यो सबै आफ्नो वाइफलाई मात्र गर्यो होला र, अनि यति टाइम फ्रेममा मात्र गर्यो होला र, उसले कतिजना अरू पनि वुमेनहरू छ होला उसले अट्याक गरेको, एसे गरेको, अब you never know. अझै इन्भेस्टिगेसन त भइरहेको छ है दुई तिनवटा केसको लागि, अब हेरौँ के हुन्छ फ्युचरमा। जजेल अहिले पनि फ्रान्समा नै बसिरहेको छ अनि उसले स्टिल यही वुमेन इम्पावरमेन्टको कामहरू संसारको सबै ठाउँको म्यान वुमन जो पनि अब सेक्सुअल भायोलेन्समा परिरहेको छ उनीहरूको लागि आवाज उठाउने काम गरिरहेको छ उसले। म चाहिँ नि पर्सनल्ली जजेललाई एज अ भिक्टिम देख्दिनँ है। She is a very courageous woman. आफूलाई घटेको ट्रमेटिक इभेन्ट्सहरूको बारेमा डिस्क्राइब गर्ने, पब्लिकली आउने, मिडियामा आएर बोल्ने भनेको यो चाहिँ नि अब सानोतिनो मान्छेहरूले गर्न सक्दैन है। सबैलाई यो केसको बारेमा पब्लिकली थाहा होस् भनेर उसले लिएको यो डिसिजनले उसलाई एउटा हिरो बनाइदिएको छ। अनि कन्सेन्टको बारेमा डिस्कसन भयो, त्यसै गरेर भिक्टिम्सहरूलाई पनि सपोर्ट गर्ने कुराहरू अगाडि आएको छ। अनि यो स्टोरीबाट यो पनि सिक्न सकिन्छ कि जस्टिस भन्ने कुरा भर्खरको भर्खर पाउनुपर्छ भन्ने छैन कि टाइम बित्दै गएर स्लोली पाए पनि तर एक न एक दिन जस्टिस आउँछ नै। त्यही भएर आजको स्टोरी सक्दो सेयर गर्नुहोला, सबैजनालाई थाहा होस् के भइरहेको छ संसारमा अनि के गर्न सकिन्छ। सो म नेक्स्टचोटि पनि यस्तै खालके स्टोरी लिएर आउनेछु। Until then, take care, stay informed and be kind to everyone. Bye.